तपाईँलाई म यो आज परमेश्वरको वचनमा म स्वागत गर्न चाहन्छु। हामीहरू आज चाहिँ प्रिय हो, तपाईँलाई मत्तीको पुस्तक तपाईँले खोल्नुहोस्। मत्ती 13 अध्यायबाट, म्याथ्यू 13बाट हामी केही कुरा हेर्नेछौँ। परमेश्वरले पनि चाहनुभयो जुन कुरा हामीलाई बनाउँदै गर्नुभएको थियो, जुन कुरा हामीमा रोप्न गइराख्नु भएको थियो, जुन आशा परमेश्वरले हामी मानव जातिमा देख्नुभयो। अब हामी नजिकैमा हामी क्रिसमस, केही समय पश्चात हामी क्रिसमसलाई मनाउँछौँ। कति अब अहिले त एक विवादास्पद भएको छ कि क्रिसमस मनाउने कि नमनाउने, तर हामी यो कुरा चाहिँ हामी जान्दछौँ कि परमेश्वरले मानव जातिमा केही कुरा देख्नुभयो जो मानव आफैले, मान्छे आफैले देख्न सकेको थिएन। मान्छेमा आशा देखेर, मान्छेमा परमेश्वरले हुन सक्ने सम्भाव्यता देखेर चाहिँ येशू जस्तो परमेश्वरको प्रिय पुत्रलाई रोप्नुभयो हाम्रो माझमा, ताकि अब उहाँद्वारा चाहिँ हामी परमेश्वरमा फल्न सकौँ, परमेश्वरमा फर्किन सकौँ भनेर। आमेन। इतिहासमा कसैले पनि त्यस्तो देखाएको थिएन कि मान्छे पनि त्यस्तो हुन सक्छ, मान्छे पनि परमेश्वरमा फर्किन सक्छ भनेर। सो त्यो एउटा खुसीको कुरालाई, खुसीको अवसरलाई हामीले येशूको सेवकाईमा पनि येशूले पनि त्यो सोचलाई, त्यो आचरणलाई, त्यो स्वभावलाई प्रयोग गरेको हामी मत्ती 13 अध्यायमा हामी देख्दछौँ। एउटा मैले भन्ने गरेको छु यहाँनिर, अब तपाईँहरूको एकछिन म यहाँ स्क्रिन सेयर गरेँ तपाईँहरूलाई। घाँस चाहिँ त्यहीँनिर हरियो घाँस हुन्छ जहाँ चाहिँ हामी पानी हाल्छौँ। यसो कतिपल्ट याद गर्नुभएको छ त्यो, यहाँ हाम्रो चाहिँ यहाँनिर त्यो घाँस छ, घाँसमा हामीले पानी हालेनौँ कुनै ठाउँमा भने त्यो ठाउँ चाहिँ हरियो हुँदैन। सुन्नुहुन्छ नि मलाई? सो हामी हाम्रो जीवनमा त्यति नै हामीले हरियोपना पाउँछौँ जति धेरै हामीले घाँसलाई हाम्रो जीवनमा लगाउँछौँ अथवा घाँसमा हामी पानी लाउन सक्दछौँ। आमेन। अनि जसै हामी यो वचनलाई हेर्छौँ कि परमेश्वरले पनि हामी हरियो हुन सक्ने सम्भावना देखेर, हालेलुया, परमेश्वरले हामी पनि जो थियौँ त्यो त्यस्तै रहिराख्न सक्दैनौँ। यिनीहरू पनि केही पोसिबिलिटी, क्षमता राखेका छन्, यिनीहरू पनि केही आशा राखेका छन्, यिनीहरूको जीवनमा पनि केही हुन सक्छ, यिनीहरू पनि हरियो हुन सक्छ भनेर चाहिँ परमेश्वरले हामीमा पानी लगाउनु भयो। मत्ती 13 अध्यायमा एकछिन यहाँ मैले यहाँ स्क्रिन सेयर गरेँ नि, यो ल सेयर गर्दा तपाईँले देख्नुभयो अहिले स्क्रिन मेरो?
देखिँदैछ।
ल प्रेज the lord.
तपाईँको स्क्रिन पावर पोइन्ट त देखिएन।
पावर पोइन्ट चाहिँ देखिएन नि, एकछिन ल स्टप सेयर गरेर म फेरि अहिले चाहिँ देखियो होला।
देखियो।
हो ल ल प्रेज the lord, परमेश्वरलाई महिमा होस्। यहाँनिर घाँस अब जहाँ पानी लगाउँछौँ हामीहरू त्यही चाहिँ हाम्रो जीवनमा भनौँ न अब हामीले हरियोपना देख्न सक्छौँ भनेर हामी हेर्दैछौँ। र परमेश्वरले पनि कतिपल्ट हामीले यो सोचमा आइपुग्छौँ, यो सोच्छौँ कि हामी त हरियो हुन सक्दैनौँ होला, हामी हरियो हुने लायकको छैनौँ होला, हामी माथि कसले पानी हाल्छ होला। तर परमेश्वरले दिनानुदिन हरेक समय तपाईँ र ममा उहाँको आत्माद्वारा, उहाँको जनहरूद्वारा, उहाँको अनुग्रहद्वारा हरेक दिन हामीमा पानी हालिराख्नु भएको छ। आमेन। मत्ती 13 अध्यायमा हेर्नुहोस् त, 13:3 प्रिय म पढ्छु अनि हामी केही कुराहरू त्यहाँबाट छोटो हेर्नेछौँ है त। 13 म यहाँ 3 देखि पढेँ प्रिय। अनि उहाँले तिनीहरूलाई दृष्टान्तमा यसरी तिनीहरूलाई दृष्टान्तमा धेरै कुरा भन्नुभयो। उहाँले भन्नुभयो, एकजना बिउ छर्ने बिउ छर्न निस्क्यो अनि यसरी छर्दा केही बिउ बाटोतिर परे र चराचुरुङ्गीले आएर ती खाइदिए। केही बिउ ढुङ्गेनी जमिनमा परे जहाँ धेरै माटो थिएन र गहिरो माटो नभएकोले ती छिट्टै उम्रे। तर जब घाम लाग्यो ती ओइलाए र जरा नभएकोले ती सुकिहाले। अरूहरू चाहिँ काँडाहरूका बीचमा परे, तर काँडाहरू बढेर गए आए र तिनलाई निसासी दिए। अरू बिउ असल जमिनमा परे र कुनैले 100, कुनैले 60, कुनैले 30 गुणा फल दिए। जसको कान छ त्यसले सुनोस्। हामी यस्तो समयमा, यस्तो कल्चरमा, समाजमा हामी बसेका छौँ कि जहिले पनि हरियो चाहिँ अलिक परै होला, हरियो चाहिँ अर्कै ठाउँमा होला भन्ने जस्तै हाम्रो मनस्थिति छ। त्यो green is always on the other side of the fence भने जस्तै त्यो बाख्राले घाँस चाहिँ अर्कोपट्टि नै हरियो देख्छ र अर्कैकै बाली चाहिँ राम्रो हुन्छ भन्ने खालको समाजमा हामी बसेका छौँ। इभन उसको हरियो घाँस छ, उसको चाहिँ धेरै राम्रो छ, उसको श्रीमती राम्रो छ, कतिपल्ट बिहे गरेकोहरूले उसको श्रीमान हेर कति राम्रो श्रीमान छ भन्ने, उसको नानीहरू हेर कति मजाले बढेर गएको, उसको मण्डली हेर कस्तो मजाको भएको, उसको सेवकाई हेर, होइन? खालि जहिले पनि हाम्रो सोच चाहिँ हामी त्यस्तो कल्चरमा छौँ, त्यस्तो समाजमा छौँ, त्यस्तो परिस्थितिमा छौँ अहिले संसारले हामीलाई कि जहिले पनि हेर अमेरिकामा त कस्तो मजाको सेवक, हाम्रो त कति कष्ट दुःख, अनि यता हुनेले हेर उहाँ कति मजाको समय छ सेवाकाई गर्ने, यताउता समय छैन यताउता भन्ने खालको है। जहिले पनि खालि उतै मात्रै राम्रो, उता चाहिँ राम्रो छ, उता सजिलो छ। हालेलुया। जहिले पनि grass is green always on the other side, त्यो माइन्डसेटमा, त्यो मेन्टालिटीमा हामी हुर्किराखेका छौँ। मेरो अलिकति यस्तो भइदिए। तर सत्यता चाहिँ प्रिय के छ भने तपाईँ र म हामी यहाँ जतिजना छौँ, जस्तो परिस्थितिमा छौँ, जहाँ छौँ, परमेश्वरले हामीलाई त्यहीँ नै रोप्नु भएको छ। यदि हामी भन्छौँ कि हामी चाहिँ, सुन्नुहोस् है, एकदमै च्यालेन्जिङ कुरा म तपाईँलाई राख्दैछु आज। यदि हामी सोच्छौँ र हामी भन्छौँ कि म चाहिँ यहाँ भए चाहिँ म बेटर हुन्थेँ भन्छौँ भने हामीले परमेश्वरको योजनालाई हामीले शङ्का गर्दैछौँ। सो हामीले भन्न सक्दैनौँ कि हामी परमेश्वरमा विश्वास गर्छौँ र हामी सोच्छौँ कि म चाहिँ यहाँ भएँ भने चाहिँ अझै राम्रो हुन्थ्यो होला भनेर। नो, नो, परमेश्वरले जहाँ राख्नु भएको छ तपाईँलाई, जुन परिस्थिति भएर जानु भइराखेको छ, गड नोज it. अनि परमेश्वरले हामी आज हेर्छौँ वचनबाट, त्यहीँ नै तपाईँ र मलाई पानी हाल्नुहुन्छ ताकि तपाईँ र मलाई त्यहीँनिर हरियो बनाउनुहुन्छ। आमेन। हामी महेन्द्र हाम्रो ब्रदरको कुरा सुन्दै थियौँ, उहाँको परिस्थिति त्यहाँनिर कस्तो सताव छ, गाह्रो छ। ओ म त यहाँ भइदिएको। तर वचनले हामीलाई यहाँनिर येशूले तिनवटा कुरा देखाउनुहुन्छ, यहाँनिर हामी हेर्छौँ अहिले चाँडै नै। बिउ छर्ने आएर बिउ छर्यो। र चार प्रकारको त्यहाँनिर जमिन हामी देख्दछौँ त्यहाँ। र आजको वचनबाट प्रिय यो कुरा तपाईँले लिएर जानुहोस् भनी म विश्वास गर्छु र म आशा गर्छु तपाईँले। अर्कोपट्टि मात्रै हरियो छैन, तर त्यही हरियो हुन्छ जहाँ तपाईँ र मैले पानी हाल्छौँ।
Recording in progress.
हरियो चाहिँ त्यही छ जहाँ तपाईँ र मैले पानी हाल्छौँ। आमेन। हालेलुया।
हरियो त्यही छ जहाँ तपाईँ र मैले पानी हाल्दछौँ। प्रिय, केही समय अगाडि मलाई अझै पनि याद छ कि मैले जब मेरो बाइबल कलेजहरू, मेरो अध्ययनहरू सिद्ध्याउँदै निस्केँ, त्यहाँदेखि मैले अरूको यताउता मैले विचार गर्न थालेँ, ओहो हेर फल्नाको सेवकाई त कस्तो भइराखेको छ, कस्तो प्रकारले गइराखेको छ। र प्रभुले मलाई यी कुराहरूबाट मसँग बात गर्नुभयो र तपाईँलाई मैले जुन आज बाँड्दैछु मेरो पर्सनल स्टोरी हो। म एकपल्ट ओहो हेर त अरूको त यस्तो भएको छ, मेरो किन यस्तो भएको छैन, मलाई किन परमेश्वरले यो बाटो भएर लिएर जाँदै हुनुहुन्छ छैन। मैले यो पनि सोचेँ कि God, why did you give कोही मान्छेलाई चाहिँ यति मजाको अवसर दिनुभयो, यति मजाको कुराहरू जुटाइदिनु भयो, यति मजाको सेवकाई ऊ बढेर गइराखेको छ, तर म चाहिँ किन यस्तो यहाँ छु? तर मलाई परमेश्वरले भन्नुभयो, सन्तोष, जहाँ तैँले पानी हाल्छस् त्यहीँ नै हरियो भएर जान्छ भनेर। सो तपाईँ र म कतिपल्ट हामी सुक्खापना हाम्रो जीवनमा भएर जाउँला प्रिय। हाम्रो व्यावहारिक जीवनमा, हाम्रो दैनिक जीवनमा, हाम्रो सम्बन्धहरूमा हामीले यो कुरा बुझ्नुपर्छ। येशूले यहाँ भनेको कुरा हामीले जान्नुभन्दा अगाडि, पुग्नुभन्दा अगाडि प्रिय, म तपाईँलाई एउटा रहस्यको कुरा तपाईँलाई म बताउँछु। हाम्रो यो सोचबाट हामी अलग हुन सक्नुपर्छ कि हाम्रोमा माइग्रेसन माइन्डसेट छ। हामी चाहिँ मेरो काम चाहिँ म जहाँ छु त्यो कामभन्दा यो काम जस्तो म यो काम चाहिँ छोड्नुपर्छ मैले भन्ने, ताकि म अब बेटर हुनुको लागि, म राम्रो भएर जानुको लागि, म हरियो हुनुको लागि म यो चर्च छोड्नुपर्छ, म अझै बढ्नको लागि त मैले यो चर्च छोड्नुपर्छ अनि मात्रै म बढ्न सक्छु भन्ने माइन्डसेट छ हाम्रो जीवनमा। म यो मित्रतालाई, यो सम्बन्धलाई म छोडिदिन्छु ताकि म अर्को सम्बन्धसँग रहन्छु। कतिपल्ट हामीले हरेक बाइबलको उदाहरण दिएर लोतले अब्राहमलाई छोड्नु पर्यो, त्यही भएर तपाईँले लोतलाई छोडेको भन्दा कतिले बुढीलाई पनि छोडिरहेछ आशिष पाउनुको लागि भने। होइन होइन, तपाईँलाई परमेश्वरले एक बनाउनु भएको छ भने कसैले पनि छुटाउनु नसकोस्। अब हामी लोत र अब्राहमको समयमा छैनौँ, हामी येशूको समयमा छौँ। आमेन, हालेलुया। सो हामी त्यो म खालि यहाँबाट म निस्केँ भने चाहिँ, कतिजना विदेशमा हुनेहरूले म अमेरिका चाहिँ आएँ भने चाहिँ होइन, म युके चाहिँ जानु पाएँ चाहिँ मेरो चाहिँ सेवकाई फस्टाएर जाने थियो, अथवा मलेसिया जाँदै जाएँ, म नेपालमा चाहिँ मैले एउटा मिनिस्ट्री सुरु गर्नु पाएँ मेरो सेवकाई बढेर जाने थियो। बाहिर अमेरिकामा, विदेशमा हुने, क्यानाडामा हुने, कता हुने, टिभीमा मैले वचन बोल्नु पाएँ, यस्तो हुन्थ्यो। हामी सोच्छौँ र मानिसहरूले सोच्दछन् कि हामीले बिजनलाई जहाँ परमेश्वरले रोप्नु भएको छ त्यो बिजनलाई सार्दाखेरि चाहिँ त्यहाँ चाहिँ हरियो हुन्छ भन्ने सोच हाम्रो जीवनमा सोचेका छौँ हामीले। They think moving the seed will fix the harvest. जहाँ हामी हरियो भएका छैनौँ त्यो कारण चाहिँ हामीले बिजनलाई सार्नुपर्छ, मैले यो बुढीलाई छोड्नुपर्छ, मैले यो बुढालाई छोड्नुपर्छ, मैले यो चर्च छोड्नुपर्छ, मैले यो काम छोड्नुपर्छ, मैले यो देश छोड्नुपर्छ, मैले यो सेवकाई छोड्नुपर्छ, मैले यो मित्रतालाई छोड्नुपर्छ। तर परमेश्वरको राज्यको नेतृत्व गर्ने हामी प्रभुको छोराछोरीहरू चाहिँ हामी चाहिँ कल्टिभेसन माइन्डसेटमा हामी चाहिँ गोडगाड गर्ने मनस्थितिमा हामी हुर्कनु पर्दछ। येशूले त्यही गर्नुभयो। परमेश्वरले हामीलाई बचाउनुको लागि हामीलाई पृथ्वीबाट टिपेर चाहिँ मार्समा लगेर अर्को ग्रहमा लगेर हामीलाई बचाउनु भएको होइन, हामीलाई यिनीहरू चाहिँ उहाँले उहाँको पुत्रलाई खर्चिनु भयो। यिनीहरू हामीलाई गोडगाड गर्नुभएको छ। क्रुसमा येशू मर्नुभयो भने यही संसारमा मर्नुभएको छ। आमेन। उहाँले तपाईँ र मलाई सारेर होइन, यिनीहरूलाई चाहिँ म स्वर्ग लगेर चाहिँ बचाउँछु भनेर चाहिँ तपाईँ र म जस्तै हामी यो चर्च छोड्छु अनि चाहिँ म अलिक राम्रो हुन्छु होला भनेर हामी निस्किनु पर्छ। तर परमेश्वरले त्यो गर्नु भएन। सो हामी स्वर्गको नागरिकहरू छौँ, हामी अर्कै माइन्डसेटले हामी चल्नु पर्दछ। हामी कल्टिभेट गर्ने, हामी गोडगाड गर्ने, पानी हाल्ने माइन्डसेटमा हामी त्यो समझ शक्तिमा, त्यो मनस्थितिमा हामी हिँड्नु पर्दछ। तपाईँको मकै फलेन भने तपाईँले अर्कोको बारीमा लगेर रोप्दाखेरि मकै फलेन, त्यो संसारको माइन्डसेट हो त्यो। तर हामी प्रभुको छोराछोरीहरू, हामी प्रभुको राज्यमा काम गर्ने हामी प्रभुको मानिसहरू चाहिँ we don't think, we don't move the seed, we improve the care. हामी त्यसलाई गर्नुपर्ने लगानीलाई हामी मलजल लाउने काम गर्छौँ। पावलले कोरिन्थीको मण्डललाई के भन्छ? ओ तिमीहरू त बदमास छ, तिमीहरू यता छ, तिमीहरूलाई म अब अर्को ठाउँमा लान्छु, तिमीहरूलाई म एथेन्समा लान्छु अथवा म यरुसलेम लान्छु, अनि चाहिँ तिमीहरू ठिक हुन्छ। होइन, पावलले पत्र लेख्छन्। अहिले हामीले आशिषित हुन्छौँ पावलको पत्र पढेर। पावलले गोड मेल गर्ने, पानी हाल्ने काम, केयरलाई इम्प्रुभ गर्ने काम गर्दछन्। आमेन, हालेलुया। तर हामीलाई त्यो हुनबाट हामीलाई रोक्ने चाहिँ के छ त? हामीले यो सोचबाट चाहिँ हामी निस्कनुपर्छ कि यो गोडमेल गर्ने काम चाहिँ इजी छ भनेर। कतिजना हामी किसानहरू छौँ यहाँनिर, हाम्रो नेपालको साथीहरू यहाँनिर भाइहरू हुनुहुन्छ, तपाईँहरू हरेक समय काममा, किसानी काममा लाग्नुहुन्छ। म कोही कोही बेला मैले के के गोड्नुपर्छ यहाँनिर बारीमा, तर म तपाईँहरू जस्तो म लागि पर्नु पाउँदिनँ, मेरो अर्कै परिस्थिति यहाँनिर स्थिति भएकोले। तर तपाईँलाई थाहा छ, it takes time, समय लाग्छ, मेहनत लाग्छ, खर्च लाग्छ। तर हाम्रो भाइ मिलन हुनुहुन्छ यहाँनिर, प्रभुको दास, उहाँनिर मजाले सेवकाई प्रभुको जनलाई इक्विप गर्ने, निर्माण गर्ने काममा लागिराख्नु भएको छ। त्यो गर्न सजिलो छैन। इभन उहाँले गएर टमाटर रोप्दा पनि, ए त्यहाँ त टमाटर फलेन यो बारीमा, म त लान्छ विपनको बारीमा लगेर रोप्छु भन्नुभयो भने त्यो झन् फल्ला, त्यो फल्दैन त्यो। उहाँले मल लाउनु पर्छ त्यहाँनिर, होइन होइन भाइ, हो नि? आमेन, hallelujah. So we improve the care. अहिले तपाईँ हामीहरू यहाँनिर मसँग हामी सेवकाईमा महिनै पछि हामी यहाँ जोडिराखेका छौँ, वचन सुन्छौँ, सिक्छौँ। म तपाईँलाई मैले सिकेको कुराहरू म तपाईँमा रोप्न गइराखेको छु। अनि कतिपल्ट हामी यहाँनिर आउँदैनौँ मान्छे, किनभने हो यो सन्तोषसँग कति सुन्नु, कति गर्नु, मिलनसँग कति सङ्गति गर्नु। तर तपाईँ यहाँबाट उखेलिएर अर्को ठाउँमा जाँदा तपाईँ डर हुनु हुँदैन। तपाईँलाई परमेश्वरले, तपाईँलाई थाहा छ येशूले जब बप्तिस्मा लिनलाई आउनुभयो, तपाईँलाई छोटो रहस्यको कुरा म बताउँदैछु है। हामी जहाँ रहनुपर्ने त्यहाँ रहनुपर्ने कुराहरूमा हामी कोही बेला हामी वृद्धि नभएको छ, हामी नबढेको चाहिँ हामी जग्गा सरेर हो, धेरै बिउ उक्लेर अर्कोतिर गएर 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 हो। येशूले भन्नुहुन्छ बप्तिस्मा हुने समयमा यूहन्नाले भन्छन्, येशू म त तपाईँद्वारा चाहिँ बप्तिस्मा लिनुपर्ने हो भन्दा येशूले भन्नुहुन्छ अहिलेलाई यस्तै हुन देऊ। हो तपाईँलाई परमेश्वरले कहीँ बोलाउनु भएको होला, तर अहिलेलाई यस्तै हुन देऊ। आमेन, हालेलुया। सो हामीले यो इजी माइन्डसेटबाट चाहिँ ओ यो त्यो गोडमेल गर्न त सजिलो हुन्छ भन्ने सोचबाट चाहिँ हामी हटिदिनुपर्छ। हामी सोच्छौँ कि हरियो घाँस भन्ने शब्द चाहिँ सजिलो जीवन भन्ने हामी सोच्दछौँ। त्यो सोचबाट पनि हामी निस्कनुपर्छ। हामी सोच्छौँ कि कसैको हरियो घाँस छ भने चाहिँ त्यो चाहिँ त्यसको जीवन चाहिँ सजिलो होइन। हामी उसको दुःखलाई, उसको कष्टलाई हामी देख्दैनौँ। हालेलुया। सो हामीले यहाँ वचनमा इभन हितोपदेशको तपाईँ पुस्तक खोल्नुहोस्, हामी मत्ती 13 अध्यायमा तपाईँले हात लगाइराख्नुहोस्। हितोपदेशको पुस्तकमा, हितोपदेश 13 अध्यायमा होइन 27 अध्यायमा 27 को 23 पदलाई म पढ्दैछु। प्रिय, हितोपदेशका लेखकले यसरी भन्दछन्, यो मेरो मात्रै सोच, यो येशूको मात्रै होइन, अलिकति अगाडिदेखि नै हामीले यसलाई देख्न सक्छौँ। तेरा भेडाहरूको अवस्था राम्ररी थाहा गर, आफ्नो बगालप्रति सावधानीपूर्वक ध्यान दे। आमेन। हामी एकदमै ध्यान दिनुपर्छ हामी कहाँ छौँ। वचनले इभन पावलले, अघि मैले अलिकति पावलको कुरा गरेँ तपाईँलाई, पहिलो कोरिन्थीको पुस्तकमा पावलले कोरिन्थीलाई पहिलोपल्ट पत्र लेख्दाखेरि कोरिन्थी 3 अध्यायमा, पहिलो कोरिन्थी 3 अध्यायमा पहिलो कोरिन्थी 3 अध्यायको 6 पदमा पावलले यसरी भन्दछन्, मैले रोपे, एपोलसले पानी हाले, तर परमेश्वरले नै बढाउनु भयो। रोप्ने काम मैले गरेँ, कसैले पानी हाल्यो, त बढाउने काम चाहिँ परमेश्वरले गर्नुभयो। मैले रोपेँ, बढ्दै बढेन, मैले टिपेर चाहिँ अर्को ठाउँ सारेँ, त्यसो भनेको छ? छैन नि, होइन? पानी हाल्ने काम भएको छ, त्यहाँनिर गोडगाडको काम भएको छ, त्यहाँनिर समय खर्चिएको छ, रुपियाँ पैसा खर्चिएको छ। एकदमै असल बिजनलाई पनि पानीको आवश्यकता पर्दछ। एकदमै राम्रो बिजन हो यो त, यसलाई त त्यत्तिकै बाहिरै राखे नि उम्रेर मकै मजाले फल्छ भन्नुहुन्छ तपाईँले? कतिजना हात उठाउनुहुन्छ त्यसमा? एकदमै यो त एकदमै, यो त अफ्रिकाबाट ल्याएको अथवा कहाँ विदेशबाट, यो एकदमै एकदमै शक्तिशाली बिजन हो। यसले त the best seed also needs a waterer. पानी हाल्ने मान्छे चाहिन्दछ। Amen. Hallelujah. So हामीले भन्न सक्दैनौँ। सो हामीले कसरी चाहिँ प्रिय, मत्ती 13 अध्यायमा पर्खाउनुहोस् त, हामी यहाँ दुई तिनवटा पोइन्ट हेरेर हामी क्लोज गर्नेछौँ। कसरी चाहिँ हामीले जुन जमिन परमेश्वरले दिनुभएको छ त्यो जमिनमा हामीले पानी हाल्न सक्छौँ त? मत्ती 13 अध्यायको आधारमा पहिलो कुरा त हामीलाई पानी हाल्नको लागि चाहिँ हामीले उपस्थिति हुनुपर्दछ। तपाईँले पानी हाल्नको लागि उपस्थिति नभइकन पानी को कोले हाल्न सक्नुहुन्छ? महेन्द्र भाइले, ब्रदरले उहाँको सम्बन्धमा पानी हाल्नुपर्नेछ। श्रीमान श्रीमतीमा राम्रो भइराखेको छैन उधारको लागि है, अनि उहाँ चाहिँ देखाइ पर्नु हुँदैन, उहाँ चाहिँ विदेश लाग्दिनुहुन्छ भने त्यो सम्बन्धमा पानी पर्छ? पर्दैन। तपाईँ र मेरो मित्रतालाई पानी हाल्न पर्नेछ। तपाईँ र म उपस्थिति नै हुँदैनौँ, हामी त्यो मित्रता हरियो बनेर आउँछ? आउँदैन। तपाईँ र मेरो मण्डली हरियो बनाउनु छ, तर मण्डलीमा तपाईँ उपस्थिति हुनुहुँदैन। युट्युबबाट वचन हेर्नुहुन्छ, पास्टरको कुरा सुन्नु हुँदैन, सङ्गतिमा जानु हुँदैन। सो पहिलो कुरा हामी यहाँ वचनबाट देख्छौँ, पानी हाल्नको लागि चाहिँ हाम्रो उपस्थितिको आवश्यकता पर्दछ प्रिय। पहिलो त्यो जुन चाहिँ हिँडेर चाम्रो भएको माटो हुन्छ, त्यो चाम्रो भएको माटोलाई मलम नरम बनाउन चाहिँ हामी त्यहाँ उपस्थित भएर पानी हाल्न पर्दछ। हलुका तरिकाले, you have to slow down. अनि त्यो माटोबाट चाहिँ पानी यस्तो सोकिनु पर्दछ, सोचिनु पर्दछ। आमेन। मान्छेले सुन्न चाहन्छन्, हो कि न? मान्छेले केही कुरा तपाईँलाई बताउन चाहन्छन्। तपाईँहरू साथी मित्रताहरूमा पनि तपाईँ मात्रै आएर चाहिँ बोले बोले गर्नुभयो, अरूको कुरा सुन्नु भएन भने त्यहाँनिर चाहिँ तपाईँले आस्तेले पानी हाल्नु भएन, तपाईँले सुन्नुपर्छ। श्रीमान श्रीमतीमा, परिवारमा, कतिपल्ट हाम्रो सम्बन्ध परिवारमा, दाजुभाइमा, आमा बाउमा, आमा छोरा छोरीहरूमा, नानीहरूमा सबै सम्बन्ध किन बिग्रेछ? किनभने we don't take time, हामी समय लिँदैनौँ त्यो सम्बन्धलाई पानी हाल्ने। समय लाग्छ यसलाई, बिस्तारै, स्लोली। एउटा खेतमा पानी हाल्न छ, तपाईँले पाइप बोक्नुभयो अनि हाम्रो मिलन भाइलाई मोटरसाइकल कुदाउन लाउनु भयो, पछाडि पाइप बोक्नु भएको छ अनि स्पिड कुदाएर चाहिँ लाउनु सक्नुहुन्छ त्यसरी? No, you have to walk स्लोली तपाईँ हिँडेर जानुपर्छ, सम्बन्ध गर्नुपर्छ, अनि चाहिँ तपाईँले पानी लाउन सक्नुहुन्छ। You have to stop, रोकिनुपर्छ। कतिपल्ट धेरैजना चाहिँ हामी प्रिय हामी उपस्थिति हुन सक्दैनौँ हाम्रो सम्बन्धहरूमा, हाम्रो जीवनमा जहाँ परमेश्वर राख्नु, किनभने हामी चाहिँ एकदमै बिजी छौँ। हामी परमेश्वरको लागि काम गर्नमा हामी व्यस्त छौँ, परमेश्वरसँग हामी काम गर्न भन्दाखेरि। We are busy working for God rather than working with God. Many of us are too busy to water our marriage, our team, हाम्रो समूहलाई पानी हाल्नमा। हामी सोच्छौँ कि पास्टरले प्रार्थना गरिदिए पनि सबै कुरा होइन, तपाईँ सम्बन्धमा आउनुपर्छ, समूहमा आउनुपर्छ। Amen. We all, हामी टिम वर्कमा we all have a role to play. Even अहिले यहाँ तपाईँसँग म यहाँ बात गर्दै गर्दाखेरि हामी प्रेजेन्ट हुनुपर्छ, उपस्थित हुनुपर्छ तपाईँ र म हामी सम्बन्धमा। कस्तो हुन्थ्यो होला यदि तपाईँको साथीसँग तपाईँ बात गर्दै हुनुहुन्छ, साथी बोलिराखेको छ, तपाईँले चाहिँ आँखामा पट्टी लाएर उभिनु भएको छ उसको अगाडि। त्यो के त्यो बात, त्यो गफ गराए के सम्बन्ध सक्षम हुन्छ? त्यो हुँदैन। किनभने तपाईँ त्यो उपस्थित हुनुहुन्छ, तर तपाईँको मन उपस्थिति छैन त्यहाँ। सो तपाईँलाई मैले यो कुराबाट, उपस्थितिको बाटो छोडिराख्ने छैन। 5 मिनट समय लिनुहोस् प्रिय। तपाईँले घरबाट तपाईँ निस्किँदै गर्दाखेरि, घरमा आउँदै गर्दाखेरि तपाईँले पानी हाल्नको लागि कोहीसँग तपाईँ बात गर्दै हुनुहुन्छ, 30 सेकेन्ड रोल, पहिला सोध्नुहोस् कस्तो छ के छ भनेर, अनि सुन्नुहोस्। केही नबोलिकन 5 मिनट सुन्नुहोस् तपाईँले। आमेन। कुनै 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 एजेन्डा बिना, कुनै कुनै कुरा, ओ म त यसको सुन्छु अनि म यसलाई भन्छु ताकि अब म योबाट केही लिन्छु, होइन, केही कुरा नराखिकन जस्ट वाटर, पानी मात्रै लगाउनुहोस् त्यतिखेर 5 मिनट समय लिएर प्र्याक्टिस गर्नुहोस् त्यो हरेक दिन। आमेन। खालि त्यो मान्छेसँग पूर्ण रूपले उपस्थिति हुनुहोस्। तपाईँ बात गर्दाखेरि हेरेर बोल्नुहोस्। यो फोनलाई तपाईँले बात गर्दै गर्दा अँ भन त, अँ भन्नुहोस् त, अँ हजुर, अँ कस्तो छ के छ छोडेर चाहिँ फुल्ली प्रेजेन्ट भएर पूर्ण रूपले, किन तपाईँले के पानी हाल्दाखेरि तपाईँले त्यसै लाउनुहुन्छ, खुर्र कुदेर खुर्र कुदेर लाउनुहुन्छ, उता फर्केर तपाईँ लाउनुहुन्छ पानी। किन भन्दाखेरि हरियो चाहिँ त्यहीँ हुन्छ प्रिय, जहाँ हामी चाहेर समय निकालेर पर्खेर हामी पानी हाल्दछौँ। आमेन। चाम्रो माटोहरू नि, चाम्रो हृदयहरू, यहाँनिर येशूले 13 अध्याय 13 यहाँनिर दृष्टान्तमा भन्नुहुन्छ, चाम्रो हृदयहरू चाहिँ कतिखेर चाहिँ मलिलो हुन्छ भन्दाखेरि जब हामीले पानी हाल्न थाल्छौँ प्रिय। कतिपल्ट हामी चाम्रो हृदय, चाम्रो माटो थाहा पाएर चाहिँ हामी निस्केर त्यहाँबाट अर्को ठाउँमा रोपिन खोज्छौँ, तर होइन, त्यो चाम्रो किन भएको भन्दाखेरि पानी नहालेर तपाईँले मैले। हालेलुया। सो तपाईँ र मैले अब भन्न छोडिदिनुपर्छ, ओ हाम्रो चर्च त कस्तो छ, सुन्दैन हाम्रो पास्टरले यस्तो उस्तो। होइन, होइन, तपाईँले अब समय निकालेर तपाईँले पानी हाल्न थाल्नुपर्छ। कहाँ चाहिँ आवश्यकता छ पानी हाल्नु? ओ मेरो साथी त म त होइन, अब तपाईँले अर्को बुढी अर्को बुढा खोज्न लागि कुद्नु भन्दाखेरि तपाईँले अब तपाईँको सम्बन्धमा तपाईँले पानी हाल्न थाल्नुपर्छ, तपाईँको मित्रतामा तपाईँले पानी हाल्न थाल्नुपर्छ। त्यो हार्ड छ किन भन्दाखेरि त्यहाँनिर चाहिँ पानी हालिएको छैन। पानी हालेपछि जे कुरा पनि नरम हुँदछ। आमेन, हालेलुया। दोस्रो कुरा हामी देख्दछौँ प्रिय, यहाँनिर पानी हाल्नको लागि हामीलाई प्रेजेन्स चाहिन्छ भने, उपस्थिति चाहिन्छ भने, दोस्रो कुरा चाहिँ कन्सिस्टेन्सी चाहिन्छ, लगातारपना चाहिन्छ। एकखेप पानी हालेर अर्को पालि पानी नहाल्दाखेरि त्यो फर्र उम्रिँदैन। कन्सिस्टेन्सी।
ढुङ्गेनी जमिनमा पनि जरा भित्रसम्म जान सक्छ। किन भन्दाखेरि त्यहाँ चाहिँ पानी हालिन्छ लगातार रूपमा। सबैले भन्नुहोस् त, लगातार भनेर। कन्सिस्टेन्सी, लगातारपनाले चाहिँ प्रिय जे कुरा यहाँनिर भनिन्छ ग्रान्ड क्यानियन भन्ने एरिजोनामा ठुलो एउटा जमिन बनिएको छ, त्यो चाहिँ हजारौँ वर्ष सानो स्ट्रिम चाहिँ सानो खोल्सा बगेर चाहिँ त्यस्तो भएको हो भनेर भनिन्छ। एकैचोटि त्यस्तो भएको होइन। सो लगातारपनाले बारम्बार गर्नाले धेरै कुरा हामीले हाम्रो जीवनमा हासिल गर्न सक्दछौँ। आमेन। यहाँ दोस्रो प्रकारको जमिनको येशूले कुरा गर्नुहुन्छ, एउटा ढुङ्गेनी जमिनको, एउटा चाम्रो जमिनको, अर्को चाहिँ जहाँ चाहिँ उम्रियो तर मरिहाल्यो भनेर, त्यसले जरा गाड्नै सकेन। किन जरा गाड्न सकेन? कतिजना तपाईँले याद गर्न सक्नुहुन्छ तपाईँको मित्रताहरू बढेर जान सकेन। किन भन्दाखेरि त्यहाँनिर पानी हाल्ने काम लगातार भएन। कतिजना हामी सम्बन्धबाट हामी छुटेका छौँ, किन भन्दाखेरि त्यहाँनिर लगातार पानी हाल्ने काम भएन। बाढीले नि प्रिय त्यसले फुलबारी बनाउँदैन। फुलबारी बनिनुको लागि चाहिँ कम्ती मात्रामा दैनिक रूपमा पानी हाल्नुहुन्छ। बाढीले त के बनाउँछ? बाढीले त बरु गाउँमा पुल ल्याउँछ भनौँ न, अब एउटा पुल चाहिँ बनिन्छ बरु बाढीले। बाढीको समयमा याद गर्नुभएको छ, कोही नबोले कहिले नभेटेको साथीहरू पनि भेटिन्छ त्यहाँनिर। बाढीले चाहिँ पुल बनाउँछ, तर फुलबारी बनाउनुको लागि चाहिँ लगातार पानी हाल्नुपर्छ। सो तपाईँ र म हामी प्रभुको सेवकहरू, प्रभुको काम गर्ने मान्छे, हामी बाढी ल्याउने मान्छे बनिनु हुँदैन। कोही बेला हो बाढी रिभाइभल हुन्छ, रिभाइभलले त्यही गर्छ, यसले नचिनेको मान्छेहरू नभेटेको कुराहरू भेटाउने लगाउँछ, पुलको काम गर्छ बाढीले। फ्लडले चाहिँ it builds a bridge, तर फ्लावर गार्डन बनाउनुको लागि चाहिँ फ्लडले हुँदैन। We need water. पावलले भन्छ त यहाँ मैले बाढी ल्याउँछु भन्यो भने कसैले पानी हाल्यो भने, आमेन, हालेलुया। इरिगेसन। कतिपल्ट हामीले पानी हाल्दा पनि आफ्नो जीवनमा, इभन तपाईँको जीवनमा पनि कोहीपल्ट प्रभुको कुराहरू उम्रिन्छ, सुकेर जान्छ। किन भन्दाखेरि पानी निरन्तर नहालेर। तपाईँलाई मेरो स्केड्युल बताउँछु म। बिहान 4:30-5 बजीतिर उठ्छु प्रिय। मलाई कसैले यहाँनिर मेरो पछाडि कोही पनि छैन उठ्थौँ भनेर भने म उठेर मेरो बाइबललाई म पढ्न थाल्छु। त्यति मात्र होइन, म लेख्न थाल्छु, म आफैलाई पानी हाल्छु प्रिय। हिजो अस्तिको दिन पास्नी आमालाई मेरो एउटा ज्याकेट फाट्यो, यो लाएको पनि यो कति वर्ष भयो, म हतपत मलाई त्यो कुराहरू मलाई इन्ट्रेस्ट छैन, म किताब किन्छु। म पास्नी आमाले भन्छ, बाबा तपाईँको ज्याकेट फाटेछ, मेरो ज्याकेट फाटे, दुईवटा ज्याकेट, त्यो पनि दुइटै फाटेछ, एउटा कसै गोजी दुलो भएको छ। मैले भने ज्याकेट किन्नु पर्दैन, टालेर चलाउनु पर्छ, छ त राम्रै छ त भने मैले। अनि उसले भन्दै थियो होइन त्यसो भए तपाईँको किताब नकिन्नु यो महिना चाहिँ, त्यो किताब किन्ने पैसाले चाहिँ म ज्याकेट किनिदिन्छु भन्दै थियो। मैले तपाईँलाई किन यो भन्दैछु भन्दाखेरि प्रिय, तपाईँ इन्टेन्सनली चाहेर नै तपाईँले आफैलाई पानी हाल्नुपर्छ। आमेन, हालेलुया, हालेलुया। हामी वृद्धि हुन, हामी हरियो हुन चाहन्छौँ भने चाहिँ लगातार रूपमा पानी हाल्नुपर्छ। एक दिनमै, अब हेर्नुहोस् है, आज एक दिनमै तपाईँले 7 पल्ट दाँत मलेर चाहिँ अर्को एक महिना दाँत नमल्दा हुँदैन। यो आज चाहिँ म चाहिँ एकदमै सेतो बनाउँछु भनेर मेरो छोराले गर्छ, मैले हिजै मलेको बाबा दाँत भनिहाल्छ, 6 वर्षको केटो। अनि होइन नानी, यो त डेली हो, हामीले ब्रस गर्नुपर्छ डेली, डेली हामीले मेन्टेन गर्नुपर्छ हाम्रो जीवनलाई। आमेन, हालेलुया। सो तपाईँ र म यहाँनिर हामी महिनामा त भेट हुन्छौँ हामीहरू, तर म इन्करेज गर्छु महिनामा एकपल्ट पानी हाल्ने काम नगर्नुहोस्। यो तपाईँको सङ्गतिको विकल्प होइन। तपाईँले दैनिक रूपमा उठ्नुहोस्, आफैलाई पानी हाल्नुहोस्। आमेन।
सो तपाईँलाई म कार्य चाहिँ छोडिराख्ने जिम्मेवारी चाहिँ तपाईँलाई दिने चाहिँ हरेक दिन सानो सानो थोप्ला आफ्नो जीवनमा चुहाउनुहोस्। एउटा सम्बन्धलाई छान्नुहोस् दिनमा। आज म यो साथीसँग चाहिँ, यो मित्रसँग चाहिँ, यो सङ्गतिसँग चाहिँ म सम्बन्ध राख्न चाहन्छु। एउटा लक्ष्य म बनाउन चाहन्छु। आज म प्रार्थना गर्न चाहन्छु दैनिक रूपमा। अनि त्यो सानो कुरा चाहिँ दैनिक रूपमा तपाईँले गरिराख्नुहोस्। दिनमा 10 मिनट म पढ्छु आजदेखि, सानो सुरुवात। आमेन। प्रार्थना दिनमा म 5 मिनटमा प्रार्थना गर्न थाल्छु अबदेखि। हालेलुया। 3 नम्बरमा हामी देख्छौँ यहाँनिर प्रिय, पानी लगाउनको लागि हामीले पानी हालेको हालेकै हालेको हालेको हालेको, त्यही भएर मलाई एउटा कुरा भनेको चाहिँ मलाई मन पर्दैन, प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भनेर। तर यदि हामीले प्र्याक्टिस पनि ध्यान नदिकन गऱ्यौँ भने हामी त्यो नराम्रो कुरामा चाहिँ पर्फेक्ट हुन्छौँ। कतिजना हामी त्यस्तो हुन्छौँ, किनभने त्यही नै प्र्याक्टिस गरेको छौँ हामीहरू। पानी नहाल्नै हामीले प्र्याक्टिस गरेर गरेर हामी यति नराम्रो राम्रो भएको छ पानी नहाल्नुमा कि हामीले एक वर्षसम्म हामीले पानी हालेनौँ भने हामी ढुक्कै छ। ओ 5 वर्ष अगाडि बाइबल स्कुल गएको त म त अब के सिक्नुपर्छ र मैले, होइन? मैले यो सेमिनारी गरेँ, मैले यो पढिसकेँ, यो किताब पढेँ मैले, I don't need to. Even महिनाको फेलोसिप छ भन्दा हो, I don't need to. Hallelujah. So त्यस्तो प्रकारको यहाँनिर येशूले मत्ती 13 अध्यायमा कुरा गर्नुहुन्छ, यो थोर्नहरू, यो काँडाहरू कतिपल्ट पानी हाल्दाखेरि पानी हाल्ने काममा चाहिँ प्रिय तपाईँहरू कति हामी खेती किसान गर्नेहरूलाई हामीलाई थाहा छ यहाँनिर, तपाईँलाई मैले धेरै एक्सप्लेन गरिराख्नु पर्दैन यो कुरालाई, यो पोइन्टलाई। किन भन्दाखेरि त्यहाँनिर यो विडहरू पनि, यो नउम्रिने कुराहरू पनि त्यहाँ उम्रिन्छ। त्यसलाई चाहिँ नेपालीमा भन्दा गोडगाड गर्नु भनेर भनिन्छ, होइन र? पानी हालेको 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 होइन, होइन, इभालुएट पनि गर्नुपर्छ, छानबिन पनि गर्नुपर्छ, म के कुरामा म बढ्दैछु। जुन कुराको नाप गरिँदैन त्यो कुरामा हामी वृद्धि हुँदैनौँ। आमेन, हालेलुया। सो तपाईँहरू मैले पानी हाल्दै गरेको कुरालाई we have to evaluate कि मेरो सम्बन्धमा म अझै वृद्धि हुँदैछ कि छैन, मेरो सम्बन्ध अझै बेटर भएको छ कि छैन, मेरो प्रार्थना गराइ अझै बेटर भएको छ कि छैन, म वचन बोलिसकेर मैले गर्ने गरेको छु, मैले जहाँ पनि मलाई निम्तो दिइन्छ, म बोल्न जान्छु, प्रभुको वचनलाई बाँड्न जान्छु, म उनीहरूलाई म फिडब्याक फर्म म सेयर गर्छु, यहाँनिर मेरो कस्तो भयो, कहाँ चाहिँ म बेटर हुन सक्छु। हालेलुया। किनभने म चाहन्छु म त्यो कुरामा वृद्धि भयो, किनभने म हरेक दिन पढ्छु, म यो सिक्छु, आफैलाई म निर्माण गर्छु, ताकि मलाई जुन कुरामा परमेश्वरले बोलाउनु भएको छ त्यो पानी हालेर हालेर चाहिँ मैले त्योबाट विडहरू पनि, त्यो काँडाहरू पनि मैले निकाल्दै गर्नुपर्छ। सो प्रोटेक्सन हामीले गर्नुपर्दछ। हामीले सुरक्षा हामीले खोज्छौँ, हामी ध्यान केही कुरामा भएको हामी त्यो कुरामा चाहिँ हामी पानी लगेर चाहिँ राम्रो हरियो भएको चाहन्छौँ, तर हामीले जान्दैन, हामी भुलिजान्छौँ कि हामीले हामीलाई डिस्ट्र्याक्ट गर्ने कुराहरू, त्यो काँडा कुराहरूले चाहिँ हामीलाई डिस्ट्र्याक्ट गर्छ। कतिपल्ट हामी यो सम्बन्धमा बनेर जाँदै गर्दा तपाईँले कतिवटा सम्बन्धहरूलाई नो भन्नुपर्छ, ताकि तपाईँले यो सम्बन्धलाई चाहिँ तपाईँले यस भन्नुपर्छ। आमेन। तपाईँले अब इभन कतिपल्ट शनिबार तपाईँहरू नेपालमा सेवकाई गर्नेहरू, सङ्गति गर्ने, कतिपल्ट तपाईँले प्राथमिकतालाई, प्रायोरिटीलाई अगाडि राख्नुपर्छ कि मेरो यो कुरामा चाहिँ म पानी हाल्छु र यो कुरा चाहिँ काँडा हो, यसलाई म निकाल्छु, यो कुरा चाहिँ प्रभुको कुरा हो, यसमा म पानी हाल्छु। आमेन। सो शनिबार सङ्गतिको समयमा कतिपल्ट हो अनेक फोन आउँछ, यस्तो गर उस्तो गर, छैन, यसमा पनि पानी हालौँ हालौँ हुन्छ, तर यो चाहिँ मेरो लागि मुख्य हो अहिले। सो यसमा चाहिँ म पानी हाल्छु। आमेन।
सो क्यालेन्डरमा, तपाईँको क्यालेन्डरमा हेर्नुहोस्, तपाईँको ब्याङ्क एकाउन्टमा हेर्नुहोस्, रुपियाँ पैसा तपाईँले केलाई पानी हाल्दै हुनुहुन्छ र केलाई चाहिँ के चाहिँ उम्रिँदैछ तपाईँको जीवनमा। काँडा उम्रिँदैछ भने तपाईँको ब्याङ्क एकाउन्ट त्यतातिर जाँदैछ भने, काँडातिर जाँदैछ भने त्यता हालेर परमेश्वरकोतिर हाल्न थाल्नुहोस्। तपाईँलाई पानी हाल्ने कुरामा तपाईँको ब्याङ्क एकाउन्ट खर्चेको होस् रुपियाँ पैसा। आमेन। तपाईँको समय, यी अहिले जतिजना तपाईँले सुन्दै हुनुहुन्छ, तपाईँले के गर्दै हुनुहुन्छ भन्दा तपाईँले अरूको सट्टा चाहिँ तपाईँले आफ्नो आत्मिक वृद्धिमा तपाईँले पानी हाल्दै हुनुहुन्छ। अन्त्यमा प्रिय, म तपाईँलाई इन्करेज गर्न चाहन्छु र च्यालेन्ज गर्न चाहन्छु। यो अन्त्य गर्दै गर्दा हामी कहाँ छौँ, त्यो जमिनको विषयमा यो ढुङ्ग्यानी छ, यो काँडै काँडा भएको छ, यो यस्तो छ भन्ने हामीले गनगन गर्नुको सट्टा चाहिँ अब तपाईँ र मैले चाहिँ पानी बोकेर पानी हाल्न समय निकालेर लगातार पानी हाल्न हामीले थाल्न पर्दछ। आमेन। तपाईँकोमा बिचन छ प्रिय, तपाईँकोमा परमेश्वरले पानी दिनुभएको छ। अब तपाईँले त्यहाँ पानी हाल्नुभयो भने त्यो बिचन चाहिँ हरियो बनेर बढ्नेछ। परमेश्वरले तपाईँहरूलाई आशिष गर्नुभएको होस्।